घन्टी गएर
हजुर हजुर
हेलो। ठिकै छ हौ, ठिकै छ।
हजुर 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 खै हजुर भन्नुहोस्।
तिम्रो? अनि अहिले तिमी कहाँ हो?
म काठमाडौँतिर
ग्याङमा बसेर कुरा गरेको कि क्या हो?
छतमा बसेर फोन गर्ने, त्यतिकै गाली गर्ने मान्छेले यसो गरेर बस्काइदिन्छ गर्छ।
भाइरल बनेका उनै प्युठान जुम्री काँडाका मिनबहादुर बुढामगर उर्फ भेल्लु बाजेलाई आज हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। र भेल्लु बाजे काठमाडौँ आइसकेपछि काठमाडौँ तपाईँलाई कस्तो लाग्यो र हिजोको समग्रमा सुटिङ कस्तो भयो भन्ने हिसाबले आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया आफ्नो यो कमेन्ट बक्समा व्यक्त गर्नुहोला।
फेरि
कतिवटा बिहे गर्नु भएको छ अरे बाजेले?
5वटा 6वटा गरेर उठेर मैले सोच के गरेँ भनेपछि खुट्टो भाँच्यो भने त अब घर कसरी जाने हत्तरे भनेर म रोएँ पनि एकछिन। ल यहाँहरूले जानकारी गराए हुन्छ, एकछिन रोएँ पनि।
यति नजिक आउनु भएको छ, प्रधानमन्त्री कार्यालयदेखि पनि नजिकै छ, त्यसपछि तपाईँको प्रचण्डको कार्यालय पनि यहाँदेखि नजिकै हो, ओलीको कार्यालय पनि यहाँदेखि नजिकै हो।
हजुर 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 होइन होइन, मिलेसम्म त उहाँसित भने अब एउटा दुईवटा कुरो गरौँला भन्ने मेरो प्लान।
अनि उनीहरूले तपाईँलाई भेट्न दिएन भने नि?
खै अब उनी पनि मान्छे हुन् गर, हामीले एकचोटि स्वागत गरौँला, हजुरको अनुहार हेरौँला भनेर उठ्नबाट आइएछ गर। अनुहार देखेर च्वाक देख्ने हो, बाँकी तल त हामीले बत्ती बालेर नि हेरेछौँ। यस्तो होइन, तल कस्तो छ भन्ने कुरो हो कि होइन?
भनेको मतलब भुइँ कस्तो छ भन्नुभयो?
भुइँ कस्तो छ, हजुर हजुर भुइँ कस्तो छ, भुइँ कस्तो छ भनेर मैले त्यही हजुर हजुर।
अच्छा,
बा नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
तपाईँले हामीसँग जहिले पनि काठमाडौँ जान मन छ, काठमाडौँ जान मन छ, काठमाडौँ घुम्न मन छ भनेर धेरै पटक अनुरोध र जानकारी हामीसँग गराइसकेपछि तपाईँलाई काठमाडौँ पनि ल्यायो र तपाईँलाई सिरियलमा पनि खेलायो।
हजुर
र तपाईँलाई काठमाडौँ आउँदै गर्दा काठमाडौँ कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, एकदम राम्रो।
राम्रो।
म कहिले आएको थिएन, आएपछि अनि जाने मलाई खुब पवित्र भयो के
अनि यहाँका यो तपाईँको सहरदेखि लिएर यहाँका ठिटीहरू कस्तो लाग्यो तपाईँलाई, यहाँका नानीहरू?
होइन, राम्रो लाग्यो के यहाँ।
हिजोको सुटिङ
अब हिजोको सुटिङ पनि कम लगभग राम्रै भयो हो, राम्रै भयो हो। स्थितिले गर्दाखेरि अलिकति मिस्टेक भएको छ त्यहाँ।
मिस्टेक भएको छ।
हजुर अलिकति होइन, कमजोरीले गर्दाखेरि अलिकति मिस्टेक भयो के।
अनि बाटोमा तपाईँ त कति दिनको यात्रा गरेर यहाँ आउनुभयो?
अस्ति हिँड्या गएर अब 5-6 दिन भइसक्यो। अब घर जाने अब स्थिति हो।
यता हेर्नुहोस्।
यता यता
यहाँ आफूले अब हतियार लगाइसकेको छ कतिखेर जाने भनेर। अब हजुर नले यहाँ लिनु भएको छ। अब मैले यो सहर चिनेकै छैन, नचिन्दाखेरि अनि म बाटो बिग्रिन्छ कि भनेर मैले त्यही अनुरोध गर्न खोजेको।
कति दिन हिँडेर तपाईँ काठमाडौँ आइपुग्नुभयो?
अब काठमाडौँ त अब तपाईँको अस्ति बस्यो गरेर, अस्ति बस्दाखेरि तपाईँको 12-14 घन्टा लाग्ने रहेछ त्यहाँ आउनलाई।
यता यता कुरा गर्नु,
दुःख कति पाउनुभयो?
दुःख त लत्तकै यहाँ यिनी पुरै खुट्टो दुखेर, हात दुखेर, टाउको पनि दुखेछ के हेर्नुहोस्।
के के दुःख पाउनुभयो?
तर म बस्नलाई राम्रो रहेछ हिसाबले। हजुर न मलाई भेट्न आउनुभयो, मैले कोटी कोटी धन्यवाद गर्ने भनेर मैले त्यसरी अनुरोध गरेछु।
त्यसरी अनुरोध। अब तपाईँ एउटा कुरा है, तपाईँ अब यति नजिक आउनु भएको छ, प्रधानमन्त्री कार्यालयदेखि पनि नजिकै छ, त्यसपछि तपाईँको प्रचण्डको कार्यालय पनि यहाँदेखि नजिकै हो, ओलीको कार्यालय पनि यहाँदेखि नजिकै हो।
हजुर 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 होइन होइन, मिलेसम्म त उहाँसित भने अब एउटा दुईवटा कुरो गरौँला भन्ने मेरो प्लान।
अनि उनीहरूले तपाईँलाई भेट्न दिएन भने नि?
खै अब उनी पनि मान्छे हुन् गर, हामीले एकचोटि स्वागत गरौँला, हजुरको अनुहार हेरौँला भनेर उठ्नबाट आइएछ गर। अब उहाँहरूको जानकारी के छ है?
अब तपाईँलाई यहाँबाट घर गइसकेपछि त्यहाँका जनताले तपाईँले सोध्छन् काठमाडौँ कस्तो रहेछ बा भनेर,
यो त बिल्कुल ठिक रहेछ भनेर मैले त्यसरी अनुरोध गरिदिन्छु त, होइन बिल्कुल ठिक रहेछ भनेर मैले अनुरोध गरिदिने हो।
के हो भने?
ठुलो क्यामेरामा हेर्नु है।
हजुर हजुर हजुर
अनि त्यसपछि के अरे अब त्यहाँ बस पार्क पनि तपाईँले देख्नुभयो, अनि हिजो बाइकमा जानुभयो, बाइकको यात्रा कस्तो हुँदो रहेछ बाइकमा?
देखेँ हजुर। अब बाबाको यात्रा पनि राम्रो रहेछ, राम्रो रहेछ। अब म यसो हेर्दाखेरि अब प्रगति राम्रो रहेछ भनेर मैले त्यसरी जानकारी गराएको।
प्रगति राम्रो रहेछ भनेर त्यसरी तपाईँले जानकारी गराउनु भएको।
हजुर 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 हजुर, जानकारी बिल्कुल गराइसकेको छु मैले, बिल्कुल बिल्कुल मैले जानकारी गराएको छु भने
अनि अब कुरा आयो, तपाईँले सेतो साबरा भनेर खुब भाइरल भएको थियो नि,
सबैको छन् सेतो र कालो भन्ने कुरो त हो कि होइन?
यता यता हेर्नु न।
हो कि होइन? सबैको छन्। हामी त्यो अनुहार देखेर च्वाङ देख्ने हो, हो कि होइन? अनुहार देखेर च्वाङ देख्ने हो। बाँकी तल त हामीले बोटी बालेर नि हेरेछौँ, यस्तो होइन, तल कस्तो छ भन्ने कुरो हो कि होइन?
भनेको मतलब भुइँ कस्तो छ भन्नुभयो।
भुइँ कस्तो छ, हजुर हजुर भुइँ कस्तो छ, भुइँ कस्तो छ भनेर मैले त्यही हजुर हजुर होइन भुइँ कस्तो छ भनेर मैले मसरी जानकारी गराएको कुरो हो।
अच्छा,
हजुर हजुर हजुरले भन्नु हो भुइँ कस्तो छ।
अनि तपाईँले गाउँ र सहरमा के फरक पाउनुभयो?
खै अब फरक किन कुरो त तिनी नै हो। अब फरकको कुरा त अब बसेछ खाइएछ गरे, अब बसेर खाएपछि अब जहाँ पनि खाने हो, एक गाँस खाने हो गरे। यसको लागि त घर नजाने जस्तो स्थिति पनि मलाई खुब मन पर्यो कि।
ए हो, त्यसो भए तपाईँ काठमाडौँ छोड्न मनै छैन
होइन होइन, जान त जाने, घर त जान परिहाल्यो, घर त जान परिहाल्यो हो।
भनाइ। त्यसो भए बोइले छोड्न मन छ क्या?
खै अब यतिबाट कोहीले पठाएछन् भनेपछि अब यहीँबाट चाहिँ जानु पर्यो। ससुरा लाँदाखेरि पनि राम्रै होला, बसमा बसाल्ला भनेर मैले त्यसरी अनुरोध गरेको छु। अब उहाँको त अब खै सेसी हुन् क्या र, अब उहाँ त दिनदिन गइन्छन् सेसी हुन् भनेर क्या।
सेक्सी हुन्।
हामी अलिक तारे का यो कोट जस्तो पार भएको मान्छेले सेसी भन्छन् कि।
अनि बोइसँग भेट्न पाएको आज कति दिन भयो?
खै अब 4-5 दिन कति कति भइहाल्यो
कस्तो भयो मन? कति बेला गएर भेटौँ भन्ने भयो क्या?
मन होइन होइन, त्यो मन त अब त्यो माराचोट मन त अब त्यस्तै हो। अब खै भेट्ने मन पनि छ नभेट्ने मन पनि छ भनेर मैले सोच गरेको छु र मनमा नै। त्यही पनि मैले कसैसँग मैले कुरो गरेको छैन, मैले कसैसँग कुरो गरेको छैन। त्यही कारणले अब हजुर न ईश्वर मित्र आउनुभयो, मैले धन्यवाद गर्दैछु।
अनि अब यहाँ भस्काइदिन
यही अब तपाईँको सुन्नुहोस् न, अब तपाईँको काठमाडौँमा आएर ईश्वर मित्र आएकोले मलाई खुब राम्रो हँसको लाग्यो के, हँसको साथ अब तपाईँको मैले खुब अनुरोध गरेँ कि हजुर गजबले अनुरोध गरेँ भनेर मैले त्यसरी जानकारी गराएको छु।
खुब अनुरोध गर्नुभयो। अनि यो तपाईँ एकछिन गाडीमा त उठ्नु भएको थियो नि, गाडीमा बस्दा बस्दै उठ्नु भएको थियो नि।
होइन होइन, यिनी घुँडो दुखिहाल्यो, ढाड दुखिहाल्यो, त्यसरी अलिक सोझो हुन्छ कि भनेर सकिन्।
अब रत्न पार्कमा जाने हो एकछिन तपाईँले घुमाउनको लागि रत्न पार्कमा लाने हो
तिनी कुरो त काठमाडौँ ल्याएपछि त हेर्न पऱ्यो त कुन जग्गा कस्तो रहेछ, कुन जग्गा कस्तो रहेछ भनेर त अनुरोध गर्नु परेको परेन।
भने तपाईँले
अरे यहाँ एउटा होटलमा लिएर मारे टुसुकै बसाल्ने यहाँ
त प्रचण्डले नघुमास् भने त, पटक्कै नघुमास् भने,
नचाहिने कुरो नगर्नुहोस्।
ओलीले पनि त्यही भने, त्यो भेलुलै काठमाडौँ
ए परमेश्वरी ओली पनि मान्छे हो, प्रचण्ड मान्छे हो, त्यहाँबाट अनि जानमा शेरबहादुर देउवा मान्छे हो, हामी पनि मान्छे हौँ।
तपाईँले यसपालि प्रचण्डले टिकट नदिने रे नि त वडा अध्यक्षको।
तपाईँले चुनाव लड्न दिन्न रे,
त्यो हामी गाउँबाट उठेपछि दिला नदिला लडेर जित्ने कुरो होइन, टिकटले जित्ने हौँ। मेरो भन्न खोजेको है,
हो।
अनि जितिन्छ त?
सेयर जितिन्छ भनेर मैले जानकारी गराइसकेको छु।
केबाट उठ्ने हो?
अब खै अब के बारे भन्नाले अब त्यही म त माओ छु र
माओ?
माओवादीमा छु भन्न खोजेको, माओ भन्छु कि मैले।
ए माओवादीले माओ भन्नुहुन्छ?
हजुर मामा भने पनि भन्छ, के फरक पर्दैन, मामा पनि हुन्छ के, हो कि होइन?
ए म त कि माओ भनेपछि त यो कुखुराको माउ भन्न खोजेको कि
होइन होइन होइन, तिनी कुखुराको माउ त चल्ला पनि निकाल्छन् अनि जाने भनेर माउ पनि हुन्छ, हो कि होइन?
माओवादीले पनि त चल्ला निकाल्छ अरे।
अब निकाल्ने
अनि अब कुरा रह्यो कि तपाईँको यहाँ हामीले तपाईँले स्वयम्भू घुमाउने भने तिमी यो तपाईँको रत्न पार्क हेर्नु, न्यु रोड कहाँ कहाँ घुमाउने भनेको थियौँ। तपाईँलाई माथिका ठुला नेताहरूले तपाईँले घुम्न नदिने भनिसकेपछि अब हामी तपाईँलाई यहीँ होटेलमै राख्ने सीमित भयो बा। अब के गर्ने त? तिनीहरूले घुम्नै नदिने भने त
होइन होइन होइन, तिनीहरूको अधिकार छैन त्यहाँ नघुमाने भनेर। हामी गजबले घुम्छौँ।
बन्द गरिदिए क्या तपाईँले घुमाउनु?
ओहो, त्यो गाडीकै पुरै बन्दोबस्त छ त्यहाँ, एउटा न एउटा गाडी त छ होला त।
होइन, अरू चल्ने गाडी छ, तपाईँ चल्ने गाडी बन्द गरिदिए।
त्यसो भए सिद्धो कुरो हो कि होइन? छैन भने छैन, मैले के दाउरा गर्नु त त्यहाँ? त्यो छैन भने कुराकानी सिद्धो।
के भन्नुहुन्छ तिनी नेताहरूले तपाईँले घुम्न नदेसी?
खै म काठमाडौँतिर आऊँ हेर, हजुरले यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो अरे, मेरो जेबमा त फोन पनि छैन, होइन मोबाइल पनि छैन भन, छन् त छ जेबमा छ, तर फोन गर्न मेरो लगभग
फोन त जेबमै बोक्नु भएको त।
मिल्दैन त्यो फोनबाट।
मिल्दैन, समय पनि छैन, आफूले जान्ने कुरो पनि छैन।
तपाईँको जेबमा भएको फोनले के गर्न मात्रै मिल्छ त अनि
अब खै अब हेरौँ गएर तमासा हेरौँ गएर कस्तो हुन्छ।
तमासा? ल एउटा झेम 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 भन्ने है ल।
धोबीले धुन्छ र, धोबीले धुन्छ र, हजुर देख्दा हाम्रो मन रुन्छ र, नभन्नु त्यसरी झिम झिम सानो नझिम्का परेली बुटुकै हुन्छु म।
फिल्ममा कस्तो लाग्यो तपाईँले त?
एकदम गजब के गजब लाएर त मैले त्यही गिटार निक्लाएको छु त अहिले।
खुइली कस्तो लाग्यो त्यो टाबेल भिरे केटी?
थत्तरे त्यो टाबल मात्रै ल्याएर आएको थियो, लाँदाखेरि मलाई अलिकति शर्म जस्तो लाग्यो के।
तपाईँले के भन्नुभयो?
होइन होइन, महिला भएर टाबल लगाएको त मैले कहिले जिन्दगी पनि देखेको थिएन। त्यही कारणले मलाई शर्म लागेको हुनाले गट्टीले ल्याउ र बोकेर मलाई खुट्टो भाँचिदिन्छु भन्ने कुरो भयो। मैले सोच के गरेँ भनेपछि खुट्टो भाँच्यो भने त अब घर कसरी जाने हत्तरे भनेर म रोएँ पनि एकछिन। ल यहाँहरूले जानकारी गराए हुन्छ, एकछिन रोएँ पनि। रुँदाखेरि पछि दुःख गरेर आएर समातेर लयो, समातेर लयो भने होइन भन्दाखेरि म फेरि कोटी कोटी नमस्कार छ हजुर भनेर।
होइन त्यो टावेल मात्र लगाएको देख्दा तपाईँले त्यो खुइलीले के भन्नुभयो त?
अब के भन्ने, अब त्यहाँ अब लागेको देख्दाखेरि अब उहाँले भन्नुभयो कि
अनि त्यो टावेल मात्र लागेको देख्नुभयो तपाईँ, झन् म त भर्खर केटीहरू त देख्नुहुन्न, मेरो त मन चक्किहाल्छ भन्नुहुन्छ।
होइन होइन मैले भनाम, उसको सामान्य मैले भनाम, मैले पहिले बोयस हुनाभरि उमेर हुनाभरि मैले केटी हेर्दै हिँड्थेँ, बिगार्दै पनि हिँडेँ।
के भन्नुभयो? बिगार्दै हिँडे,
अब अहिले अब बुढेसकाल भयो,
म बुढेसकाल छोयो, तिमीहरूले मेरो अगाडि यस्तो गरेछौ।
बुढेसकालले भेटाइहाल्यो। अब त्यही कारणले हजुरले देख्दाखेरि पनि मलाई मन पर्दैन। अब तागत भयो मनपर्छ, अनि तागत भएर त्यतिको जबरजस्ती आइज भन्न मिल्दैन कर।
तागत भएर के गर्ने हो र? अनि तागत भएपछि के गर्ने मन थियो र?
के गर्नु मन थियो, लडेर जाने पनि मन थियो भएर अब के दाउरा गर्थ्यो, कहाँ जाने, ए काठमाडौँमा बस्ने भन्ने मेरो प्लान थियो कि।
कहाँ लगेर कहाँ जाने हो? लगेर कहाँ जाने हो? ए अनि त्यसको
एउटा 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 होटल गऱ्यो, सानो सानो होटल गऱ्यो,
होटल खोल्न कति लाग्छ?
खै तर पुँजी अनुसार हो बा। अब तिन त तिन
तपाईँले के होटल गर्ने मन छ बा काठमाडौँमा? अब नयाँ चिज भेटियो है तपाईँमा फेरि, अब काठमाडौँमा होटल गर्दै भन्ने
होइन होइन होइन, होटल भन्दाखेरि जताबाट पनि अब यहाँ धनी लाग्यो भन्ने कुरो भएन, अब गरिबको गरिब जता जता होस् अनि ज्यान पाल्ने कुरो मात्रै हो।
भएन, उही गरिबको गरिब हो। अनि नयाँ केटीले त तपाईँले होटल गरेको पैसाहरू सबै लगिदिइ जान्छ नि, तपाईँ त उही खतम
लग्दो भने के दाउरा गर्नु त, जे होस् भोगले नमरे त भयो।
भोगल नमरे त भयो।
कसको कसको श्रीमतीले लग्दैन रुपियाँ, सबैले खै म राख्छु भनेर पनि राख्यो भने एकातिर फ्यासै गइदियो भने न गयो भने भन्न खोजेको तपाईँको अब गयो भने न पैसा न स्वास्नी
फ्यासै भने के हो? ए अनि त्यो पर बाटोमा गाडी चढ्दै गर्दा यताबाट गाडी रोकिया छ, उताबाट गाडी यस्तो यस्तो गरे, यस्तो यस्तो गरे, तिनीहरू तपाईँले के भन्न चाहनुहुन्छ?
होइन। खै अब यहाँ त अब यस्तो देश रहेछ यो काठमाडौँको थान भनेर मैले मनमनै भनेको छु। अब उहाँहरूले जान्नु अब ठिक छ, अब खै जता हेऱ्यो यस्तै छन्, जता हेऱ्यो यस्तै छन्। पहिले यो जग्गा पुरै जङ्गल हो अरे,
तपाईँलाई त उसले कारवाही गर्न लाग्यो अरे अब प्रचण्डले, त्यही भने प्रचण्ड ओली मिलेर
कसले होइन होइन ठिकै छ, कारबाही गर्ने म डराउनेवाला छैन,
त्यो किन काठमाडौँ आयो भने थोकेर त्यही भएर हो,
त्यही भएर होला, त्यही भएर होला कारबाही गर्ने भन्ने कुरा।
त्यही भएर अँ
त्यस त मैले कारबाहीकोमा खोज्दैछु अझै पनि
तपाईँले उल्टो कारवाही गरिदिनुहुन्छ।
बिल्कुल। यो खै हामीले घुम्न आउँदाखेरि हजुरलाई घुम्न नदिने भनेर मैले कुरो सुनेको हुनाले हाम्रो पनि कारबाही हुन्छ भनेर मैले त्यसरी अनुरोध गरिदिने हौँ।
के कारवाही हुन्छ तपाईँको फेरि?
बिहा कति सालमा गर्नुभयो त बाले?
मैले बिहा त 15 वर्षबाट गरेँ। मैले कतिले चारवटा पाँचवटा कतिले
जम्मा?
ए मेरा
हो कि सबैले सोध्नु होला यिनी कुरो त।
पाँचवटा केटी हुनुभयो।
पाँचवटा।
उठेर बोस थियो र भयो 5वटा ल्याइयो।
ल्याइयो।
अहिले युट्युब लिन पोटान नहोला भन्ने
किन छोड्दै गयो त्यो? लास्टमा एउटा मात्र हुनुहुन्छ त फेरि।
बेहोराको चिल्लो नहो, छोड्दै जानु त गर्ने त भयो त
को
यो दिन दिनु
हो
केटीहरूको बेहोरा
त के?
कि होइन?
गतिलो भएन कि तपाईँको?
अनि मुखले त भन्नु गएर अब उनीहरूले जानकारी गरायो होला नि त्यहाँ।
तपाईँ के बेहोरा गर्दैछ नि त?
अब खै अब गाउँ नै हिँड्ने
तपाईँ फेरि रातभरि सुत्न दिनुहुन्थ्यो क्या गीत गाएर?
बोय हो त्यही हो, बोयले यहाँलाई रातभरि सुत्न दिनुहुन्न।
होइन होइन, हो तिनी कुरा त हो।
गीत रातैभरि गाउने हो तपाईँले? गीत रातैभरि गाउने, बोयहरूलाई सुत्न नदिने।
खै मैले आँखा चिम्ले भनेर मैले लगाइदिएको कुरो होइन। अब सुत्न नदिए भए मैले अब तिनी कुरो त मैले जानकारी गराएको छैन। सुत्यो हमला यता के
नै गीत गाउँदा गाउँदै के गीत गाउँदै गर्दाखेरि अब अनिदो हुन्छ नि त मान्छे, रातभरि डिस्टर्ब भयो होला नि त।
डिस्टर्ब हुन्छ त्यसै कुरो हो।
अहिलेको बोयलाई कति मन माया लाग्छ अहिलेको बोयको?
तपाईँले पनि त देख्नुभएको छ र हो किन भन्नुहोस् त, हजुरले पनि देख्नु भएको छ। हजुरसित के भन्थ्यो अस्ति आउने बेला, ल उहाँले त लग्नुहोस् अनि जसरी लगाएर जानुभएको छ त्यत्तिकै तुरुन्तै फर्काइदिनु होला फर्काइदिनु होला भनेर भनेपछि तपाईँले मैले भात नखाँदाखेरि ल भात अनिवार्य खानुपर्छ भनेर त्यत्तिकै मैले कोट्ने मनले माग्न परेको क्या सबैभन्दा ठुलो कुरो।
भयो।
मनले मागेपछि गजब भइहाल्यो।
अब हामी अन्तिममा छौँ बा। अब अन्तिममा तपाईँले अलि रमाइलो गरिदिनुहोस् कि, रमाइलो एक दुईवटा
रमाइलो मैले केही दाउरा गर्ने जो सिप थियो उही रमाइलो गरिहालेछु।
भस्काइदिन्छु भन्नु भएन त आज त।
होइन होइन होइन, कसले होइन त्यत्तिकै फोन गर्ने त्यत्तिकै गाली गर्ने मान्छेले यसो गरेर बस्काइदिनु त गर्छ।